र गाउने
आहा।
समय बिताउने यानी माया नभए नि ढङ्ग। डुल्छु भिर भिर
कठैबाट।
मनैभरि पिर यानी माया अधुरै छन् रङ्ग।
ओइ माया हेर्न बागलुङमा त यानी माया गीत गान आएछ नि, गाल्दे के गर्ने होला नि?
हो नि, कुन त नि गाउने होला नि, लौ सुरु गर्नु है।
आहा।
खोले सागा
आहा।
यानी ए माया
तिउन।
पानी मिठो
तिउन चाख्न जाने है केटा हो।
झुल्के पछि डुब्नै पर्ने यानी ए माया बिहानी घामको
ल है सोल्टिनीहरू, आज यानीमा सलल सल्काउने होइन त?
ओइ माया हेर्न बागलुङमा त यानी माया गीत गान आएछ नि, गाल्दे के गर्ने होला नि?
हो नि, कुन त नि गाउने होला नि, लौ सुरु गर्नु है सोल्टीहरू।
कताबाट सुरु गरौँ त नि? हामीबाटै सुरु गरौँ है।
हुन्छ हुन्छ।
बजाइहालौँ।
हातैमा लाउने हे रैया बाला यानी माया शिर फुलाउने शिरमा।
साँझ गयो जुनी राजा यानी माया परिराछु पिरमा।
बासनलाई हर हर यानी माया फुलेपछि बेली।
थैबरा।
केलाई लिन्छौ पिरा यानी
सलक।
दुई दिन बाँचुन जे।
तिउनमै मिठो
आहा
खोले साग
आहा
यानी ए माया
तिउन
पानी मिठो
तिउन चाख्न जाने केटा हो।
झुल्केपछि डुब्नै पर्ने यानी ए माया बिहानी घामको
साउनी झरी सधैँ र भरि यानी माया उर्लिरहने बाढी।
थिए दिन रात काट्ने पाएदेखि साट्ने माया दुःख आदि आदि।
नेपाल गए
आहा,
कपाल साथै यानी
हो नि।
माया बर्मा।
साँच्चै हो नि।
दुःख पीरको नभाग बन्देज यानी माया
मार्यो।
अनि हो नि त सोल्टिनी, न त दुःख साट्न मिल्छ, न त काट्न मिल्छ, न त बाँड्न मिल्छ, न त भाग लाउन मिल्छ। यस्तो राम्रो भन्नु, म त धुरुक्कै परेँ। आजको समय यस्तै भयो, बाँकी समयमा।
भनिन्छ नेपाल चार जात 36 वर्णको फुलबारी हो। यहाँ थुप्रै सयौँ खालका फुलहरू फुल्ने गर्दछ। त्यो फुलहरूभित्र आफ्नै भाषा, धर्म, संस्कृति र संस्कार हुने गर्दछ। त्यो संस्कार संस्कृतिभित्र आफ्नैपनका लोकभाकाहरू प्रस्तुत हुने गर्दछ। लोकभाका एउटा समाजको ऐना हो। त्यो भित्रका ऐना हेर्दाखेरिमा त्यो भित्रका समाजका परिवेश अनि त्यहाँको वस्तुस्थितिका कुराहरू थाहा पाइन्छ भन्ने गरिन्छ। हामीले आज प्रस्तुत गरेको यो यानीमाया भाका एउटा धौलागिरीतिर अत्यन्तै प्रचलित भाका हो। त्यहाँका त्यो यानीमायाहरू प्रस्तुत गरिरहँदाखेरिमा त्यहाँका वस्तुस्थिति, त्यहाँका संस्कार संस्कृतिका कुराहरू याद आउँछ। यी लोकभाकाहरू संरक्षण गर्नका लागि हामी अत्यन्तै तल्लीन छौँ र त्यो लोकभाकाको संरक्षण गर्नका लागि तपाईँ हाम्रो सबैको दायित्व पनि हो। आज हामीले प्रस्तुत गऱ्यौँ कालिका रोका अफिसियल युट्युब च्यानल मार्फत तपाईँसँग प्रस्तुत गऱ्यौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। त्यसै गरी मनपर्छ तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी यो भाका अझै गाउनका लागि हामीले कसरी सक्यौँ त्यसरी प्रस्तुत गऱ्यौँ। अझ तपाईँको सल्लाह सुझाव रहनेछ। आगामी दिनमा पनि हामी यस्तै भाकाहरूलाई उजागर गर्नका लागि हामी तल्लीन छौँ। त्यसैले तपाईँको साथ र सहयोगको अपेक्षा गर्छौँ। आज प्रस्तुत भएको यो लोकभाका यानी माया भाका हामीले प्रस्तुत गऱ्यौँ। यसका गायकहरू हामीसँग हुनुहुन्छ। एकैछिन उहाँसँग छोटो कुराकानी गर्छु र आज तपाईँले प्रस्तुत गर्नुभयो कस्तो लाग्यो र तपाईँ यो बारेमा के भन्नुहुन्छ, एकैछिन हाम्रा आदरणीय दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद सागर दाजु। यानी माया विशुद्ध एउटा मौलिक पौराणिक भाका हो, जुन चाहिँ धौलागिरी हिमालको पेरिफेरीमा मानव सभ्यताको विकास सँगसँगै यो स्वतःस्फूर्त चाहिँ विकास भएको एउटा भाका मानिन्छ। यो कसैले सिर्जना गरेर बनाएको भाका होइन। उक्त भाका अहिले पछिल्लो समयमा शून्य सरह मौलिक लोकदोहोरी गीतहरूको यति ठुलो चर्चा परिचर्चा हुँदै गर्दा एउटा मौलिकता बोकेको एउटा चाहिँ पुर्ख्यौली भाका शून्य सरह भइरहेको अवस्थामा अघिल्ला पुस्ताबाट पछिल्ला पुस्ताहरूमा पुस्ता हस्तान्तरणको अभावमा खड्किरहेको अवस्थामा हामी अहिले पछिल्लो समयमा यो भाकालाई हामीले संरक्षण सम्वर्धन गर्दै जानुपर्छ र हाम्रो के दायित्व हो भने अघिल्लो पुस्ताबाट लिएको यो सम्पत्तिलाई हामीभन्दा पछाडिका पुस्तासम्म पनि हामीले पुर्याउनुपर्छ, हस्तान्तरण गर्न सक्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले गाउने प्रयास मात्रै गरेका छौँ। यसलाई त्यसरी न्याय दिन सकिएको छैन। हामी सिक्दैछौँ। अवश्य पनि यसमा कमी कमजोरीहरू होला, तपाईँहरूले औँल्याइदिनु हुनेछ अनि हामीलाई फेरि सुध्रिएर फेरि आउने अवसर दिनुहुनेछ भन्ने धारणा राख्न चाहन्छु। अत्यन्तै खुसी लाग्यो यसरी गाउन पाउँदा। यो यानी माया यसरी 3 टुक्का 4 टुक्कामा गाएर चाहिँ यसको समापन हुन सक्दैन र यसले चाहिँ समेट्न सक्दैन सबै चिज। पुर्ख्यौली 7 दिन 7 रातसम्म गाइने भाका भएको कारणले यो हामीले एउटा चाहिँ संरक्षणको लागि चालेको एउटा सानो अभियान मात्रै हो, त्यसरी लिइदिनु होला भन्ने चाहिँ आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद।
र यसै गरी यसै आज प्रस्तुत हुँदै थियो यानीमाया। यही यानीमायाका गायिका दिलु बहिनीलाई म केही कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद दाई। विशेष गरी त आज हामी हाम्रो अग्रज दिदी कालिका रोका दिदीको युट्युब च्यानलबाट हाम्रो मौलिक पुरानो यानी माया भाका विशेष गरी हाम्रो धौलागिरी बेलमा गाइने र यति बेलाको समयमा एकदमै लोपोन्मुख लोप भइसकेको अवस्थामा रहेको छ र यानी मायालाई पनि धौलागिरी बेलमा विभिन्न लयमा गाइन्छ। यसको लयहरू भेग अनुसार भेगिए अनुसार चाहिँ फरक फरक लयमा गाइन्छ र त्यसै मध्येको एउटा लयलाई लिएर हामीले गाउने कोसिस गरेका छौँ। कस्तो लाग्छ सुनेर हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। यसै गरी अझ हाम्रो कमी कमजोरी औँलाएर तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने हामीले अझै यो चिजलाई सुधार्ने मौका पाउनेछौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज हामीले प्रस्तुत गऱ्यौँ यो धौलागिरीतर्फतिर अत्यन्तै गाइने मौलिक भाका, मिठो मौलिक भाका तपाईँसँग प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शकवृन्द, घर देश र परदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि हाम्रो अभियान यसरी नै लोपोन्मुख भाकाहरू प्रस्तुत गर्ने बाचासहित आजलाई भने हामी कालिका रोका अफिसियल युट्युब च्यानलबाट सम्पूर्ण युनिट बिदा माग्छ र म पनि बिदा माग्छु। यहाँहरूको बाँकी पल, बाँकी समय सुखमय रहोस्। हस्, नमस्ते, शुभ दिन।